ड्याम मजाको रहेछ नि त यहाँ त है।
कोसी पर कोसी देखिन्छ।
हो, तल कोसी
गणेश, सुभाष, हेर्दा गइछु त।
कोसी कोसी खिचेर।
म जान्छु अब हप्ता दिन भन्यो।
ल
आज हाम्रो यात्रा चाहिँ पुरानो दाजुभाइहरूसँग गाउँको होइन, हाम्रो भेटारतिर हल्का हुँदैछ सबै, जस्ट मेमोरीको लागि यो चाहिँ होइन सान्दै।
मेमोरी
ल यस्तो हुन्छ हाम्रो सुभाष सर, सान दाजु होइन, यता गणेश होइन, पूर्व मेयर तिलक
निवर्तमान मेरो
होइन, यसरी गरेर हिँडिँदैछ।
होइन, पूर्व भइसक्यो अब।
यस्तो तरिकाले कहाँ गइँदैछ गणेश? हामी
हामी अब यसो हल्का उकालो गर्मी छल्नु।
भेटार। ओके, यहाँबाट यस्तो गरेर अगाडिको पनि यस्तो लिँदैन गणेश, यस्तो गरेर गर्दाखेरि टक्क यहाँ मैले रेकर्ड गरिदिइरहेको छु कि हजुर, ट्याक्क यता गरेर यो जिरो पोइन्ट होइन र, जिरो
हो।
यो
पोइन्टमा जस्ट अब यो मेमोरीको लागि अलिकति माथि गर्दै यस्तो गरेर गर्दाखेरि यस हो त्यो गरेर
आँखाले देख्दिनँ म त,
गरेर गर्दै आजको हाम्रो मेमोरी हुन्छ यो, किनभने समय भोलि को कति रहन्छ कहाँ रहन्छ होइन, जस्ट हो यो मेमोरी हो, प्रायः चाहिँ त्यही हो होइन, त्यसको लागि
यो राखिराखेन भरे नातिले पनि हेर्छ, बोकेर हेर्छ। छ नि सबिन्द्रको 17-18 वर्ष अगाडिको छ नि।
हो त मेमोरी हो। फोटो भन्ने कुरा चाहिँ अब बोल्दैन, यो भन्ने कुरा त यस्तो रहन्छ नि त, एउटा त्यतिखेर चिज हुन्छ कि यो चाहिँ। वेदर पनि ठिक छ आज है, वेदर ठिक छ, एकदम दामी छ।
भरे काटकुट गरेर मिलाएर राख्छस्।
म गरिदिन्छु, काट्नु हाम्रो चाहिँ रहन्छ नि त त्यो, जे छ त्यो राखिदिन्छु म सबै, किनभने सबै अर्ग्यानिकै हो होइन, काटकुट गर्नु पर्दैन।
एडिट त गर्नै पर्छ नि।
ल म राख्थेँ अब त्यो लामो भयो।
टुक्रा टुक्रा गरेर म जोडजाड गरेर राखिदिन्छु है।
यसले पार्किङ मात्रै खिची खिची गयो।
आमामा ठाउँ चाहिँ वेदर चाहिँ दामी छ है है। बादल तल हेर्नु त, तलबाट तुछार उयो आएको त के अरे सानो भाइ, यो तलको यो तल देखिने, यो तल देखेको उयो छ नि तलको, ए केराबारी है।
केराबारी, केराबारी एरिया हो यो।
त्यो तलको चाहिँ के खोला हो त्यो तल गएको चाहिँ?
यो खोला खदम खोला।
ए
अनि के गोडाइलाई थाहा छ यार, खतम खोला खतम खोला सुनेको मात्रै।
यहाँ बसेर यतिको थाहा भएन भने त अनि कहाँ अनि होइन, यहाँ बसेर यतिको बारेमा थाहा भएन भने त अनि के बसेको पनि भन्नु, अनि
यो ल हेर, यो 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 डाँडा छ नि, यो के भन्छ यसलाई?
विश्लेषण गर्नु नै त बेकार हो नि। कुन चाहिँ?
जेफाले होइन, तोक थुम्की के भन्छ नि। यो कहाँबाट आउँछ भने
ए ऊ त थुम्की त्यो उयोबाट हो क्या, दानाबारीको?
त्यो हाम्रो होइन
ए
खिच्ने यसले के भन्दैछ?
के भने नि, त्यो चिउरी भन्ज्याङ छ नि, उ त्यो रातो रातो भएको दुईवटा घर भएको छ नि, त्यो चिउरी भन्ज्याङ हो।
चिरी भन्छ
ए त्यो तलको चाहिँ
हो, यो चिउरी भन्ज्याङ हो। अहिले याद आयो कि मैले ए कतिपल्ट आएको।
यहाँ पनि आएको छस्?
यो चिउरी भन्ज्याङ हो होइन।
अँ।
अनि त्यो माथिको डाँडा चाहिँ तोकथुम्की हो। त्यहाँ चाहिँ अहिले केटाकेटीहरू त्यो टिकटक बनाउनु आउँछ कि, त्यो झन्डा राखिदिएको छ। अनि अलिकति यस एरिया चाहिँ यस्तै यस्तै सिमेन्टीको पुरा आउँछ, धेरै मान्छे आउँछ।
यस्तो मौसममा
ए अँ।
होइन ट्याक्क कहाँ हो यो भन्दैछु मैले, अनुमान लाउँदा अलि याद
अझ यतिको पनि हुँदैन, अझ यतिको पनि हुँदैन।
हजुर।
यहाँ त हुस्सु आइरहेको छ।
हो, हुस्सु आइरहेछ नि त यतिको त।
यो खदम खोला हो क्या, खदम
अँ
ए लड्छ।
खोला हो उता।
अँ।
त्यहाँदेखि केराबारी चाहिँ केराबारीदेखि आएर यतापट्टि चाहिँ चेफाले चाहिँ यहाँपट्टि छ।
अच्छा अच्छा।
यतापट्टि
त्यो गाउँ चाहिँ केराबारी हो।
कति टाढो म आजबाट
त्यो तलको चाहिँ गाउँ चाहिँ केराबारी,
त्योभन्दा तलको कुन हो?
त्योभन्दा तलको त्यो ऊ हाइवे साइडको,
त्यो तलको चाहिँ ए।
गछिया के के भन्दैन हो त्यही
अँ, ऊ तल देखेको चाहिँ त्यो तलको। अँ ए।
नजिक नजिकै होला। यताको पानबारीहरू होला होइन? पानबारीहरू
हो। यता
वेदर जाउँ। अँ।
याङसिला
यहाँ
यो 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 यो
पाहाड यस्तो दामी रहेछ हौ माथि क्या यो है। यो पनि होइन जाँदै हो, पहिरो जाँदैन यो चाहिँ, यो एरिया चाहिँ।
कस्तो राम्रो
जाउँ।
त्यहाँबाट रवि मिल्छ।
डाँडा बजार चाहिँ यही होइन?
म आउँदै थिएँ, त्यस्तो पो
बजार चाहिँ यतापट्टि छ।
डाँडा बजार चोक रहेछ नि त, राजा रानी होइन?
राजारानी
ए राउनी, रारा रानी कल।
तल खर्च छ नि त्यही विशाल
ए भैयाहरू आइसक्यो। भैयाहरू आइसक्यो। लु हेर त नानीहरू।
जाडोमा जाडो भएर होइन, तल त छक्कै पर्छ नि हाँसुवास। लु लाग्यौँ त, हुन्छ।
लु खुसी लाग्यो एकदम, मजाले।
हवस्, हुन्छ। अँ हुन्छ। अब हामी चाहिँ कहाँ लाग्छौँ? राजा रानी, राजा रानी।
दाइलाई।
ल खोइ सान्दाई। ए ए अँ जाउँ न त।
बाटो चिल्लै छ कि
अँ
बर्खाको घाम त चर्को चर्कै हुन्छ नि।
ओ बादल मजाले सरेको।
यहाँनिर मैले एउटा बिरुवा चाहिँ के देखिनँ भने नि, सिमल चाहिँ देखिनँ कि सिमल बोट, नत्र भने त त्यो चिजे डाँडा सेरेफेरे त सिमल त टन्नै छ नि।
यहाँ त वेदर जहिले चिसो, झन्डै 1800को एभरेज हाइटमा भनेपछि त होइन।
अँ, घाम अलिकति लाग्दा बेग्लै कुरा हो कि नभए।
हो हो हो।
यहाँनिर यो दोकान होला हौ एउटा किराना दोकान कि,
यताबाट अहिले अब चाहिँ हामी राजा रानी जाँदैछौँ होइन?
के अरे?
किराना दोकान कि यहाँनिर
अँ राजा रानी जाँदैछौँ हामी चाहिँ।
अँ, राजरानी जाँदा
किराना दोकानमा हामी उताबाट मोटरसाइकलमा आयौँ ठ्याक्कै, एकजना भाइको मोटरसाइकल पङ्क्चर भयो भन्यो। अनि त्यो किराना पसल यहाँ मोटरसाइकल कहाँ बनाउँछ अनि यहीँ बनाउँछ यहीँ बनाउँछ भनेर भन्यो क्या। आमा, अनि भरे एउटा कस्टमर आयो, कस्टमरलाई पनि सामान नदिइकन हाम्रो मोटरसाइकल पङ्क्चर बनाइदियो। किन यसो गरेको भनेर 200 रुपियाँ लिएको नै हो, 200 रुपियाँ टिउनै आउँथ्यो त्यतिखेर। यस्तो
अन्त अब यस्तो ठाउँमा अब
के गर्नु होइन, गर्नु त गर्नु नि त, त्यो राम्रै हो त।
बाटो राम्रो रहेछ है यहाँ चाहिँ।
200 रुपियाँ टिउ आउँथ्यो त्यतिखेर।
पिचै पिच थियो नि त।
पिचे पिचे दामी रहेछ यहाँ चाहिँ बाटो चाहिँ है। बाटो राम्रो छ यहाँ चाहिँ।
उहाँ पर पनि पिच मात्रै भएको थिएन कि सबिन्द्रे सम्म थियो क्या।
हो अँ ए अहिले यो बर्खाले गर्दाखेरि यो भएको बाटो थियो है।
अँ, छक्क परेँ म त।
यो
के ठिकै छ, त्योभन्दा बढिया।
बरु तल म त तल भन्दा पनि पिचहरू चाहिँ म पाहाडी इलाकामा राम्रो लाग्यो।
आएन।
माथि भोजपुरहरू खोटाङ राम्रो लाग्यो बाटो
अँ, अँ
ए त्यो
चाहिँ
अँ
है फेरि
है।
अँ,
उसले त यो
बेसी
ए
चाहिँ हो कि सिसा अप डाउन हो,
त्यो हो त्यो होइन।
वेदर चाहिँ
उहाँबाट लक गरेको
हँसाइ त खतरा हुँदैछ त सुभाष,
यही हो।
हँसाइ त खतरा हुँदैछ त नि।
होइन, यसले हँसाउँछ
होइन, उहाँबाट लक गरेको होला।
त्यहाँदेखि खिच
तर हाँस्दै गर्छ,
ओ ओ
एक दुई मिनटमा पुग्छ कि पोखरी
पहिला पनि फेला पर्छ।
ए अँ
खिच खिच पुरै खिच।
कस्तो सुभाष हो छ तैँले भनेको
यहाँ
ओ नर्सरी होइन?
भन्छ।
अँ, यो स्कुल हो कि यहाँ होटल म्यानेजमेन्ट पढाएको हुन्छ है यहाँ।
ए ए यहाँ चाहिँ
अँ, आवासीय हो यो।
पहिलाको है।
अब यस्तो
हेर न क्या दामी।
हो, दामी छ।
हाम्रो किरण च्याम्जङको घर यता कतै हो है।
पोखरी
यो चाहिँ डाँडा बजार।
अँ, होटल
ए ए
होइन, यो राजा
क्याप्टेनको
किपर।
रानी।
किपर
ए राजा
अब यस्तो छ
किरण च्याम्जङ घर यता कतै हो।
ए
अनि आउँछ ऊ
राजा ए राजा
पोखरी चाहिँ।
यही हो राजा
रानी हो।
पोखरी यता उकालो,
रानीको।
राजाले यही अब पोखरी त्यहाँ आइहाल्छ, खिच्दै
ए
पोखरीको उकालो
लैजान अगाडि।
अँ
त्यो पोखरी चाहिँ आफै बनाएको कि
यहाँ थुनेको,
होइन, त्यो पहिला
होइन।
यहाँ थुनेको
पोखरी नै थियो, पछि त्यो
अँ
होइन, यो सिम खेत हो कि,
बग्यो, खेतबारीमा
अँ
यो सिम खेत हो।
हो त्यस्तै थुनेर बनाइदिएको
अनि यहाँ थुनेर पोखरी बनाएको हो, ड्याममा।
ब्लक गरेर ड्याम भयो। अँ
मजाको त्यता घरहरू बनाएको।
राजा रानीको हो,
अब यहाँ यत्रो पिच भयो नि त यहाँ।
हो। सानो बाटो थियो, म त हिँडेर पनि आएको, मोटरसाइकल पनि आएको थियो।
ठुलो ठुलो भयो नि त होइन।
कति सालमा हिँडेर आएको?
यहाँ
सिमसार ड्याम रहेछ होइन।
सानैहरूसँग हिँडेर आएको।
ए
ए
यहाँनिर ड्याम पोखरी त ठुलो छ नि, यहाँ ड्याम बाँधिदिएको छ।
ब्लक गरेपछि ड्याम भयो त्यो है।
ए त्यो प्राकृतिक रूपले चाहिँ होइन, आफैले भएको।
यो चाहिँ पर्यटक स्थल बनाइहाल्यो यहाँ ड्याम रहेछ होइन।
पर्यटकहरू राम्रै छ,
ए हो,
हो, ड्याम रहेछ क्या।
ठुलो छ नि पोखरी त
मधेसी पोखरी। ए माछाहरू छ है?
माछा पनि छ,
माछाहरू।
के माछा पाल्यो? मधेसी माछा कि पाहाडको माछा?
अब यहाँ जुन हुन्छ त्यही होला नि, अब तलको फेरि बाँच्दैन
पहाडकै होला नि।
होइन,
फेरि, त्यस्तो नि त फेरि।
ए
एउटा काँडे टाइपको हुन्छ ज्यात्रो माछा, त्यो चाहिँ होला हौ।
तिलापिया,
हो, कुन चाहिँ हो त्यो
तिलापिया
कोत्री, कोत्री
ज्यात्रो खालको?
तिलापिया।
अँ
हामी लोकल भाषामा चाहिँ कोत्री भन्छौँ।
अँ त्यो खुकुरीले काट्दा पनि नमर्ने टाइपको त्यो ज्यात्रोकै हुन्छ नि एउटा, त्यही हो।
अँ अँ
ए
अँ
यता चाहिँ मौनाको
उयो माथि गएर फर्किउँ ल, वरिपरि
ल ल, पोखरी है यहाँ है, ठुलो रहेछ नि त पोखरी त, ड्याम है, ब्लक गरेपछि ड्याम भयो नि त।
ठुलै छ।
हुन्छ।
तँलाई अब घरै प्यारो, उहिले हिँड्नु भन्दाखेरि हिँड्नु मान्दैन तिस।
सुभाष सरलाई।
यसले निकै अलिक भूगोलहरू बुझेको छ क्या, यसले मलाई दिइहाल्छ क्या।
ए
हाम्रो भोजपुरको पुरा त्यो भूगोलहरू पनि गाउँहरू पुरा दिन्छ नि यसले मलाई।
चकेवाहरू पुरा टेम्के।
कहिले पुग्यो यसले बेला बेला यसो सुरु दुलो जाँदो रहेछ।
त्यो सुभाषहरूको टिममा पाङथाङको शिर हो क्या त्यो मयुको चाहिँ।
मयङ हो,
म ठ्याक्कै माथि
अँ अँ
मयुङ। ए दामी रहेछ त्यो पनि, मयुङ पनि है,
अब दामी छ नि,
अँ
यस्तो राम्रो
मालिङ्गोली त्यही जान्छ अरे।
त्यो मयुङको डाँडामा।
अँ
हो, लेक हो,
म लेक हो क्या
पुरै लेख नि अब लेख
लेक हो, लेक हो। त्यो टेम्केकै रेन्जमा छ नि त।
टेम्के जस्तै बिगार्नु चाहिँ हुँदैन यार, त्यो टेम्के साह्रै बिगाऱ्यो यार।
टेम्के। टेम्के त्यो गाडीको बाटो नबनाउनु पर्ने।
त्यो के के संरचनाहरू बनाएर आमामा टोइलेटहरू बनाएर त्यो के बनाएर त्यस्तो गर्नु
हो
हाम्रो पूर्व मन्त्री उसले
त्यो कस्तो छ
हो
के भन्छ
किराँती त्यो के खालको हो?
गोपाल किराँतीले
मलाई त्यो मान्छेले बनाएर
यहाँबाट अलिकति हेरौँ।
हो।
खाल्डा टेम्केमा
आमा मजाको रहेछ नि त होइन। हो
पछि के गर्ने
माथिबाट हेर्दा कति राम्रो है।
हो,
भने त पार टावर पो बनाउनु।
हो त्यो हो त्यो त डाँडामाथिको नि त
टेम्के आफै ठुलो छ नि, के त्यहाँ पार के अरे टावर बनाउनु।
साह्रो अडिको त्यो मान्छे जिन्दगी त्यो मरेर
ड्याम मजाको रहेछ नि त यहाँ त है,
त्यो टेम्केकै माथि डाँडामा एकचोटि
ठुलो रहेछ है।
यतिको ठुलै हो त।
ड्याम ठुलो बनाएको नि यो त, ब्लक गरेको छ त्यहाँ है।
हो हो पहिला क्या 3-4 वर्ष अगाडि होला, रविको भाइ थियो नि सुदीप, त्यो चाहिँ सबैले यस्तोमा चाहिँ गइहिँड्छ क्या, त्यो क्याम्प फायर भन्छ नि, उतै बस्ने बेलुका 1 नाइट 2 नाइट माछा मार्ने के
हो। अँ अँ
त्यो निकै हिँड्थ्यो।
गर्ने त्यो हिँड्थ्यो क्या। अनि त्योसँग टेन्ट पनि छ नि त। अनि हाम्रो छोराको साथी त्यसको छोरा पनि, अनि हाम्रो केटा पनि जाने जाने भन्थ्यो। अनि हाम्रो शिवाङको थियो क्या, तिनजना छोरा, अनि सुदीपको छोरा, अनि सुदीप म 6 जना आएको क्या बेलुका।
त्यो चिन्डे डाँडातिर काम छैन।
होइन अहिले त भेट्दा त्यो माथि आएको छु नि त, राजा रानी आइपुगेको छु भर्खर, अब फर्किनु
अँ
यो ठाउँमा चाहिँ नि उब्जनी पनि हुन्छ तेरो,
पऱ्यो, अलिक ढिलो हुन्छ,
मलिलो।
कृषिको लागि पनि राम्रो छ, अनि तेरो
अँ
म झरेपछि फोन गर्छु ल।
पशुपालनको लागि पनि राम्रो छ, बस्नको लागि पनि राम्रो छ। सबभन्दा राम्रो मैले देखेको, मैले आजसम्म घुमेँ नि जति महाभारत रेन्जमा राजा रानी जतिको ठाउँ कहीँ पनि छैन।
राम्रो होइन, वातावरण सबै कुरा हो।
महाभारत रेन्जमा
हामी आउँदाखेरि हाम्रो भोजपुर राम्रो,
वेदर हेर्नु नि
हेलो
भोजपुर त हाइट हो नि त,
अँ
त्यो हाइटमा
मैले भनेको महाभारत रेन्ज,
नमस्ते,
महाभारत। अँ
त्यो पहाडको पनि श्रेणी हुन्छ नि त।
अँ
ठिकै नै छु,
ए
जस्तो चिन्डे डाँडाहरू भनेको चुरे हो,
म चाहिँ घर बाहिर छु अहिले।
अँ
त्यो चुरे हो। त्योदेखि माथिको भेटार हाइट भनेको महाभारत हो।
एकैछिन भन त।
त्यहाँदेखि माथिको भनेको त पहाड भइगयो, पहाडदेखि माथि लेक भइगयो, लेकदेखि माथि हिमाल भइगयो, त्यस्तो हो क्या।
ठिकै छु, यहाँ साथीहरूसँग यसो बाहिर पो आएको छु म त।
त्यो किसिमले हेर्दाखेरि नि एउटा कुरो याद गर, नोटिस गर, यहाँ जतिको बाट माटो अनि यहाँको पानीको स्रोत।
ठिकै हुनुहुन्छ, ठिकै छ, ठिकै। केही थियो? ए ल ल ल
अब चिन्डे डाँडामा हेर कि अबको 10 वर्षपछि पानीको हाहाकार हुन्छ त्यहाँ।
ल ल है त, ल घरतिर निक्लिनु कोही कोही बेला बिहान बेलुका हुन्छ नि त, 7 बजे 8 बजे बिहान दिउँसो तिमीहरू निस्क्यो भने पो अलिकति आफ्नो मान्छे जस्तो हुन्छ है।
त्यो इन्डियाको कोइला खातहरू नि सबै चुरे पहाड रहेछ यार, सबै चुरे पहाड छ। त्यसैमा खसियाहरू क्या, अनि आफ्नो जग्गामा नि कोइला निकाल्यो त्यो गर्ने रहेछ क्या।
निस्केन फोनले मात्रै
बस्ती नै नि त्यहाँ त आमा।
मनपर्छ हौ गणेश मलाई त।
के को हुँदै इन्डियन डिस भयो नि त।
यो चाहिँ के ड्याम अरे यसलाई चाहिँ?
राजारानी
राजारानीको होइन? राजारानीको। यो यात्रा चाहिँ मेमोरेबल हुन्छ एकदम, होइन?
यो त सिनियर सिनियर सबैजना भएर चाहिँ हो खास चाहिँ
यो किनभने सधैँभरि यस्तो टाइम पनि हुँदैन कि, मौका पाउँदैन पनि, आफ्नो आफ्नो बिजी
पोका पर्छ।
पोका पर्छ।
हुन्छ होइन।
अब उनीहरू गयो कता के गर्नु,
त्यही कारणले गर्दा यो चाहिँ मेमोरेबल हुन्छ, एकदम मेमोरेबल हुन्छ यो चाहिँ।
उयो हेर्दा हेर्ने मात्रै हो।
हजुर,
पोका पर्ने।
यो चाहिँ एउटा मेमोरेबल हो सधैँभरि अब
यसले भन्छ नि पर केटा र केटी पोका परेको देखेर अब यस्तो पोका पर्ने भन्छ नि अब
मेमोरेबल हुन्छ।
होइन, मैले त
ए तर यसो सानै सञ्चालन अनि युट्युबहरू टिकटक हेर्दाखेरि त हामीभन्दा सिनियर सिनियर बुढोहरू गएर त समय गएको रहेनछ यार।
के चाहिँ?
आ उद्धुम नपरेर ऊ खिचिरहेको
लभ त पर्छ नि, जतिखेर नि पर्छ नि, जुन वेदरमा पनि पर्छ नि लभहरू त।
त्यो क्या काण्डहरू के के जति
त्यो रत्नचोकको यात्रु दाई, राजेमणि दाई, अब आजभन्दा 30 वर्ष अगाडिदेखि ठेकापट्टा गरेको नि त, पैसा खेलाएको मान्छेहरू।
मैले चाहिँ माथिबाट दिल्ली गरिरहेको थिएँ क्या।
स्वाट्टै हरायो फेरि है।
माइली माइली र
अहिले फेरि अब अँध्यारो देख्ने क्या,
माइली बिहा गर्यो छैन होला त्यो हङकङको
कस्तो दामीको हुस्सु हेर्न तलबाट आएको है,
परेको छ बाहिर
यस्तो फगिआएको है।
यो के छ भने तल जङ्गलैबाट आउँछ क्या यहाँ स्वाट्टै क्या, यो भयो अनि भेटार क्या,
हो जङ्गलबाट स्वाट्टै हो।
कस्तो दामी हो यो हुन्थ्यो।
तलबाट खोलाबाट स्वाट्टै आउँछ क्या यो यहाँ।
यो त पुसमाको जस्तो नि हौ। आमामा
मैले यही वेदर खोजेको क्या, पर तर थिएन,
ठ्याक्कै यहाँ र त्यहाँ चाहिँ भेट्छ क्या।
वेदर,
पर मजा आएन क्या, यो वेदर खोजेको हो क्या।
यो वेदर सुभाषले चाहिँ खालि अर्ग्यानिक भन्छ। अस्ति म माथि भन्ज्याङबाट हिँडेर तल सूर्यकुण्ड उता चत निस्केको थिएँ क्या तल, त्यहाँ चाहिँ पुऱ्याइदिनु पर्ने तल त्यहाँ हो,
यहाँ घरे कति मजा आएको छ।
हो यो वेदर खोजेको क्या मैले।
त्यहाँ चाहिँ यो वेदर चाहिँ
ऊ तल हेर घर
अस्ति यसलाई हिँडाउनु पर्ने त्यहाँ तल लास्टमा म उता चतरा तल निस्किनु लागि गरेको, तर यता सूर्यकुण्ड निस्केँ कि।
मलाई चाहिँ मनपर्छ है, तर अहिलेको भन्दा मलाई यो
ए
कहिले बरु धरानको मान्छे छिटो पुग्छ, हालेको मान्छे
कस्तो काटेको रहेछ यो बाटो त है, पहाड चाहिँ सर्लकै आमामा
हो त नि,
यसलाई चाहिँ के गर्नुपर्छ, त्यहाँकै मान्छेले प्रस्ताव राख्नुपर्छ कि के हुन्छ?
हो त, त्यहाँ निर्णय गर्नु पर्यो।
अनि प्रस्ताव राखेको बाद
अनि यो अब यो स्थानीय, अब अहिले यो स्थानीय निकायहरू घरबाट गर्दैछ कि यिनीहरूले, तर त्यो फेरि अर्को जिल्ला अर्को समस्या छ फेरि त्यहाँ जिल्लाले पनि निर्णय गर्नुपर्छ।
त्यो जिल्लाले पनि दिनु सक्नु,
ए मान्दैन होला उनीहरू।
धनकुटाले पनि फेरि दिनु पर्यो।
दिनु पर्यो।
डाँडाहरू कस्तो है आमा, बादलहरू है, पहिरोहरू नि हो।
हेरे अहिले क्लियर भएर चाहिँ हिँड्नु सजिलो भयो कि, अघि त झ्याउ भएको थियो नि।
घामले म थियो नि त पहाड हो, सफा थियो यो।
कस्तो सफा।
यस्तोमा चाहिँ पहिरो जाँदैन कि, पत्थर हुन्छ यो त सबै।
यो चाहिँ रेडीमा बसिरहेको जहिले पनि भत्किन्छ र भनेर।
यहीँ अब ठेकदारकै होला नि त यो।
यिनीहरूको अहिले बर्खाले गर्दा स्टप पनि होला नि, अब चलाउनु मिलेन,
सानो बाटो छ, के पाउँछ
ए
त्यो
रेडी गरिदिने अनि आफूले नै यसो व्यवस्था गरेर गर्ने होला नि, उनीहरू
कहिले खान्छु
कोही कोही बेला।
रेडी त गर्दैन
यो त पाउँदैन।
यो ठुलो त होइन, यो माथिल्लोपट्टि त्यो धुरे छाना भएको छ नि निलो, यो यता पनि कोही बेला बस्थ्यो हौ म।
होइन।
लु बस्नु न त्यो त भइहाल्यो।
यतातिर पहिला हामी यहीँ त बसेको सानो,
ए यो ओल्लोमा हो,
म चाहिँ
यो हो कि पल्लोमा हौ,
कुन चाहिँमा बसेको मलाई थाहा छ।
यस्तै बाटो उतापट्टि थियो।
यस्तैमा त्यो बाटो यस्तोमा त्यो चिरबुङ के, चिरबुङ भनेको थाहा छ नि, गौँथली गोल त्यहाँ थियो के,
नाम्चे रहेछ है भेडाहरू,
ए
गौँथली गोल।
यो हो कि त्यो पल्लो जस्तो लाग्छ मलाई।
ल यो साइडमा राख न अनि घुमौँ न, यो नजिक हो क्या।
दोकानहरू ओपनै छ। ए भेडाहरू है, वेदरहरू मजाले साथ दिएको छ है त है। वेदर चिसो होइन यतिको होइन।
राम्रो खोलेछ, पानी परेको छैन है।
यो चाहिँ तपाईँको उयसमा भएको भए चाहिँ के हुन्थ्यो होला हालखबर यसको चाहिँ है?
ए चेरापुन्जी है, कस्तो दामी हुन्थ्यो है, त्यसको हरेक दृश्य देखिन्थ्यो नि, त्यो झरनाहरूको है, दामी नि।
हो ओभर हुन्थ्यो नि त्यो त होइन,
त्यो झरना हेर्न पाएन मजाले क्या, त्यो पारिपट्टि इन्डिया देखिन्छ, ए बङ्गलादेश देखिन्छ भनेको देख्न पाइन्थ्यो।
हेर्नु पाएन। ए बङ्गलादेश होइन, पछि फेरि
तर हामी पनि त हिँड्नु पनि त अब कस्तो बर्खाको सिजन हिँड्यौँ है, तर बर्खाको सिजनमा त्यत्रो मान्छे भिड है, सिजनमा त कति हुन्थ्यो होला क्या यसो अनुमान गर्दाखेरि।
बर्खा सिजनमा हो हो हो। अब नेक्स्ट टाइम मिल्यो भने फेरि अब गइन्छ।
यो यहाँ चाहिँ सधैँ यस्तै होला हौ ठाउँ चाहिँ है। ऊ मासु त यहाँ पोलेको छ देखाउँदैछ, यहाँ देखाउँदैछ। ए यहाँ देखाउँछ।
त्यहाँ जाउँ,
अलिक लामो छ भने जाउँ न त।
कस्तो चिसो वेदर आएको हावा है, शीतल।
परेपछि नजिक हिँड्दै जाँदा नि हुन्छ।
हजुर
अहिले उ त्यो यस्तो
ऊ यतै हो, वासरुम पनि यतै छ। ए हो, यतै जाउँ त हामी।
ए सबै यता आउनु अरे,
हुन्छ हजुर।
यहाँ गणेश सरले भनेको त आउनु अरे।
ए यहाँ रहेछ नि त बस्ने फेरि होइन? आम्मा, यहाँ रहेछ फेरि मस्त रिल्याक्स हुने टाइपको। यहीँ बस्दा पनि भयो त अनि होइन? यस्तो नि त चारोहरू के चाहिँ सुँगुरको चारोहरू यहाँ ठिक रहेछ नि सानो दाइ होइन?
मुनिको सारङ्गी मुनिको
सारङ्गीको त्यसलाई साइडमा पर।
म त पत्याइन दाइ, हाम्रो डिस्कसै पऱ्यो दाइ, तपाईँको नाम होइन भनेर।
तातो खान्छु यार।
सुषमा प्रधान अरे, भद्रकुमारी खुलाल,
मेरै हो भाइ।
यिनीहरू भनेको को
शिवा मास्के, देवकुमारी मगर, सञ्जय चौधरी ठिक छ, विनोद थापा मगर पनि ठिक होला,
टेस्ट कस्तो छ?
ठिक छ, ठिक छ।
ठिक छ?
सुमित पोखरेल
ए सानो दाइ बिबीको कस्तो ठिक छ?
दामी छ, तातो छ, मिठो छ।
हो ल,
लास हुन्छ, लास हुन्छ,
सुमित प्रधान त्यो सेवाको भाइ, ए त्यो दारी जुन
सुमिस पोखरेल
लास हुन्छ, लास हुन्छ, कस्तो मलाई बस्यो।
सादा ठिक छ यो, ठिक छ।
टेस्ट कस्तो ठिक छ?
मसला हाल्छु मैले सादामा
मलाई त्यो बहिनी छ नि, बहिनी बुढाको त सम्पत्ति छ।
खानु त खान्छ होइन, खानु खानु
तपाईँ सबै खान्छु। अँ तैँले पनि खा अब,
होइन ऊ नि
त खा न, त खा।
खानु कता खा।
म त खाँदिनँ नि त, म खाँदिनँ क्या।
तेरो डाइटको लागि खा।
है,
मलाई माया गरिरहेछ त्यत्रो,
न्यापकिन त्यहाँ छ।
कसलाई हो फेरि मलाई हो माया।
तँलाई सानो भाइले अनि खा भन्दैछ अनि।
यो चान्दाले हो कसलाई हो?
अँ सानैलाई म चाहिँ धेरै खाजा खान्न कि।
ए अँ एउटा बजार सुबास अब आइदैछ क्या अब।
अझ
अब यो मलाई चाहिँ भनेको चाहिँ अब मलेसिया टाइपको।
बस्ने राजा रानी हो यो एरिया भनेको चाहिँ के अरे उही माटो स्लाइडिङ हुने ठाउँ हो।
यहाँको वेदर चाहिँ ठिक्क भएर चाहिँ होइन सुभाष
बस्नु पर्यो क्या, पहाड बस्नु पर्यो। कति वर्ष लाग्छ? भोजपुर त्यतिकै पहाड बनेको छैन नि, कति लाग्छ?
दाइ, कस्तो भयो वेदर चाहिँ?
अहिले एकदम ठिक छ नि, पानी परेन कि।
वेदर ठिक छ। अँ
अघि घरमा पानी परेपछि यहाँ पनि परिरहेको छ भन्दा म रोकिन्छ पो जस्तो
यो त हिजो अस्ति प्रशान्त महासागरले छेदेर बनेको
हो
लागिरहेको थियो क्या।
पहाड न हो,
भन्नाले पानी रोक्यो, राम्रो भयो क्या।
हो
बनेको छैन यो 5 लाख 10 लाख वर्ष भयो होला।
जाउँ त,
ल
जाउँ।
ल यता।
अब लाग्यो होइन त?
त हामीसँग बस्छ कि सानो अगाडि बस्नु चाहिँ?
म अगाडि बस्छु, यहीँ भिडियो खिच्दै जान्छु।
ए अगाडि बसेको।
हुन्छ नि, के को यो टाइम पाउँदैन।
ए हो,
हामीले पुरा समय बाहिर बिताउनै गाह्रो हुन्छ हामीलाई।
आमा घाम कस्तो दामी देखेको है। अब बादलहरू अब अर्कै खालको देख्छ क्या फेरि अहिले।
त्यो माइकल सुशीलहरू अलिक बेसी नै भयो है।
मजा देखेको डाँडा होइन र?
डाँडामा यार
यहाँदेखि यहाँ डाँडादेखि कोसी पनि पर कोसी देख्छ
हो हो, तल कोसी होइन
तेरोभन्दा तेरो सम्पत्ति
गणेश
त?
धेरै छ।
सुभाष हेर्दा कोसी त
कोसी कोसी हो,
त्यो सबै निकाल त।
सप्तकोसी पुरै
हो दाइ हो।
सप्तकोसी त बादल जस्तो देखिरहेछ।
मेरोभन्दा साँच्चै तेरो सम्पत्ति धेरै छ है अहिले।
त्यस्तो कुरा नगर्नु।
म
म कहाँ छ? ए तिलक अनि क्या अब फेरि कुनै कुनै काममा त जिन्दगीमा जिन्दगी आउँछ नि त्यो शरणमा गुरुजी त्यहाँदेखि पर हिँड्नुपर्छ।
अब बेलुका चाहिँ सुरु हुन्छ है यहाँ है, नाइट चाहिँ अब राति चाहिँ अब झलाक झुलुक सुरु हुन्छ।
झलाक झिलिक हुन्छ नि त।
लिङ्गाबारी भन्ने यहाँ पनि रहेछ हौ।
छ त
मिला न तेरो व्याख्या गर्दै मजा आउँछ
लिङबारी छ नि।
स्काई वे त यही हो नि त होइन?
स्काई वाक
स्काई वे
व्याख्या गर्दै हिँड्दै त्यो हिँड्यो थाहा हुन्छ। त्यो चाहिँ मजा लाग्छ क्या, सुई असिन पसिन हुनु
हामी अब ठिक्क हुन्छ बेलुका चाहिँ।
पुरा घटेको जस्तो गर्नु मजा आउँछ, त्यो के मजा आउँछ। बिरुवाहरू हेर्दै होइन, हाइटहरू हेर्दै कस्तो मजा आउँछ।
यो बाटो पनि ठुलो छ है।
अहिले चाहिँ पहिला यहाँ थियो कि पिच, उता माटो थियो नि त, पुरा बनाइसकेको क्या।
हो अँ हो
हाम्रो उसको घर यो यही होइन, हाम्रो मुकारुङको
कसको? अँ यो अब त्यो हाम्रो त्यो भानुचोकदेखि तल तिनकुनेसम्म पनि क्या पिच बिचमा थियो कि, छेउछेउमा माटो थियो नि त, कष्ट हाम्रै पालामा पुरा बनाइसक्यो, कति राम्रो भएको छ।
अँ अँ
भोटेबलदेखि त सबै त्यस्तो पहल गर्ने हो नि त हामी। अब त्यो के अरे त्यो तिनकुनेदेखि यता हाम्रोतिर भोटेबलबाट यता आउँदैन, त्यो बाटो यस्तो चुक्को थियो होइन, चुच्चो यसरी आउनु पर्थ्यो नि त।
अँ
सडक विभागसँग समन्वय गरेर त्यसलाई यसरी सिधा टर्निङ मिलाउनु लगाएको मैले।
त्यो बाटो त नगरपालिकाले छुन मिल्दैन,
बेला कस्तो जाडो
हामीले बनायो भने बेरुजु हुन्छ।
सिराकै ओर्नुपर्छ राति।
कहाँ यहाँ?
यो सडक छ नि हाइवेमा त हामीले पैसा लगाउनु मिल्दैन नि त नगरपालिकाले।
ए
त्यो छाता चोक भानु चोकको बाटो, तिनकुनेसम्मको बाटो
नगरपालिकाको होइन, सडक
त्यो सडक विभागको उमा हो, जिम्मा है।
सडकले गर्छ, सङ्घीय सरकारले गर्छ।
है, सडक।
त्यो हामीले पैसा लगायो भने बेरुजु हुन्छ, त्यो दिन मिल्दैन क्या, हामीले फाइन तिर्नुपर्छ, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भयो।
तलैबाट हिँडेर आएको हो क्या हो?
त्यो सबै जलाधारै हो,
त्यो उसको एरिया चाहिँ जलाधार पर्दैन होला है?
त्यो पनि पर्छ अहिले चाहिँ।
त्यो पनि पर्छ है।
तर हामीले त्यो चाहिँ फेरि कस्तो भयो भने सानदाई सीमाङ्कन भएन नि त, सीमाङ्कन नगरिकन त तपाईँको चाहिँ नि क ख घ ञ छ नि, एक पुस्ता हालिदियो क्या, धरान 18 भने सबै भरेको है, कहाँदेखि कहाँ भन्ने खालको भएन।
अँ अँ ए अँ
त्यो जाँदाखेरि चाहिँ यो बाटोबाट हो कि अब माथि जाने चाहिँ थाउजन्डको तलै हो?
होइन, तलबाट तलबाट तलबाट।
तलबाट
तलबाट माथि देखेको त्यही त।
थाउजन्ड बुद्धको तल छ।
त्यो भालु खोला हो एक्चुअलमा चाहिँ सिमाना पहिला चाहिँ होइन, अब अहिले के के गरेको छ कसो हुन्छ।
है।
भालु खोलादेखि पछिपट्टिको भागहरू चाहिँ सबै यो सडक
तर त्यहाँबाट गरेको थिएँ, मजा भएको थियो, प्याराग्लाइडिङ गरेको थिएँ
अँ
जलाधारमा पर्ने क्या।
तल स्टुडियममा क्या, मजा गरेर।
हो त,
तिमीहरूले पनि गरेको होला नि त्यहाँबाट, मजा छ।
मैले एकपल्ट गरेँ, तर कान हुँ भएर क्या, कान बन्द भएको।
अँ त्यहाँबाट म त फेरि गरौँ भनेर गरेको, त्यहीँबाट यही रोशनकोबाट।
सबिनहरूले पहिला कहाँबाट गरेको थियो? ए रोशनबाट नि।
अँ त्यहीँबाट गरेको थिएँ कि, मजा भएको थियो।
अँ
ल तिलक है। अँ
यहाँ छ झोला।
सुभाष हो यसको संयोजक हो।
संयोजक
ल अनि आजको यात्रा कस्तो भयो भन्न त अनि?
एकदम ठिक, दामी।
दामी भयो। ल है,
ल।
ल गयो।
ल गयौँ है। अँ
गणेश तेरो
अब निकट भविष्यमै के अरे एजेन्टले अब होमस्टेको लागि पनि गर्दैछ
भविष्यमै।
निकट भविष्यमा अब 4-5 दिनमै।
ए ल ल ल ल।
4-5 दिन त नहुने।
अँ
म त भनेको नि अब त नेपाली टाइम।
अँ भन्ने नेपाली टाइम होइन त, भन्नु त पायो। अँ अँ
त्यो भाइ नाना माथितिर घुमेर आएको।
निकट भविष्यमै होमस्टे
आज हाम्रो यात्रा ओभर बिजी भइसक्यो बुद्ध चोक पनि अहिले त है।
हो।
मान्छेको चाप हेर्नु त आम्मा।
हाम्रो
27 पनि यता छ।
सजीव
बाबुको खिच्दैन
अँ वादिको अँ
बाबु।
वापुको त खिचिहालिन्छ नि। माथि जुन पनि लागिरहेछ,
हालिहाल्छ।
मान्छे भिड होइन। आम्मा बुद्ध चोकको चल पल सब गाडी हेर्ने गाडी हो, जाँदै आउनु। अँ के गर्नु त, आइज न सानो भाइ एकछिन बसौँ।
हालिदिनु गणेश बस्छ।
अँ
पान्छ हामी त आइपुग्यौँ है।
हेलो झिलिमिली झिलिमिली गर्दै आइपुग्यौँ हामी त। ए तेरिका बसौँ न अब यहाँ एकछिन, पानी खाउँ केही खाउँ।
म त भरेतिर पो आइपुग्छ होला
होइन नि आइपुग्यो।
टोली यतै छ त हौ।
अँ हजुर होइन नि, यो चाहिँ के ल्याएको,
हजुर।
कहाँ हिँडेको? ए
धान मकै
हाम्रै हो। ए
कुखुरालाई
कुखुरालाई। अँ माथि त कस्तो चिसो छ हौ, चिसो छ नि माथि त।
अब एउटा घर किनेर बस्नु 6 महिना यता 6 महिना उता।
आम्मा सुभाषले त्यही भन्दै थियो।
सुभाष दाइ, 6 महिना यता 6 महिना उता है।
हो हो ए हो,
अलिकति कम।
अलिकति कम।
नाम्चेतिर चाहिँ दामी हुन्छ क्या, नाम्चे दामी हुन्छ, नाम्चे दामी हुन्छ।
नाम्चेबाट गएर आएको हामी त। नाम्चे
तर बाटो चाहिँ कति बनायो त्यो माथि बाटो चाहिँ आधीसम्म बनायो कि नाम्चे।
नाम्चे बन्दैछ, नाम्चे बन्दैछ। हाँ
सब्सक्राइब गर भनेपछि त अब भ्लगरै हुनु
म चाहिँ कान्छाको आउँछु
अब भ्लगरै हो अब।
आँटिस होला। तेरो अघि 360 डिग्रीको पनि हेरेँ, यो पनि हेरेँ।
अँ अब के छ त अनि,
होइन, कान्छाको आउँछ।
अब यो त चान्चुने भ्लगरले त बोक्दैन यस्तो त।
कस्तो भयो त? के त हाम्रो बोक्दैन हाम्रो त।
अझै ड्रोन उडाइदिनु पर्थ्यो, ड्रोन चाहिँ लगेन होला दाइ।
त्यही त नि, ड्रोन पनि भने अघि सोधेँ यसलाई होइन।
अँ
ड्रोन पनि छ, उडाइदिएन।
अब अहिले नेपालमा नि जति पनि भ्लगरहरू छ नि, यसको जतिको क्यामेरा छैन अरू।
छैन छैन।
मैले धेरैजनाको हेरेको छु क्या, छैन। यसको त अब यो लेटेस्ट अहिले कस्तो भने नि राम्रो राम्रो भ्लगरहरूसँग मात्रै छ कि यो खालको क्यामेरा।
कस्तो लाग्यो तर आजको यात्रा?
आजको यात्रा त दामी थियो नि हौ, एकदम मेमोरेबल, सेटिस्फाई, एकदम मजा, मजा आयो।
कस्तो भयो त? मेमोरेबल होइन? हिस्टोरिकल भयो यो, हिस्टोरिकल भयो होइन? धेरै लामो समयपछि होइन?
साथीभाइ भेट हुँदा मजा भएन।
त्योभन्दा पनि हामी पुरानोहरू, बुद्धचोकको पुरानीहरू सबैजना, रैथाने त के यहीँ जन्मिएको हो,
रैथाने भन्छ। त्यही त रैथाने, पुरानो भन्दा रैथाने।
सेवारो भाउजू।
सेवा सेवा
उयो भाउजू, ऊ त्यो बोराको अरे लानुपर्ने,
के हो यो राजमा हो?
लानुहुन्छ? ऊ त्यो अरे ऊ दाइले ल्याएको।
भनेपछि आजको मेमोरेबल भयो, हिस्टोरिकल पनि भयो होइन त?
एकदम मजा भयो, राम्रो भयो। अब
यो मेमोरीको लागि नै हो, हाम्रो त्यस्तो मोनिटाइजको लागि चाहिँ होइन, यो हिस्टोरिकल एउटा मेमोरेबल। किन भन्दाखेरि समय सधैँ एकनास हुँदैन, भोलि को कतिखेर कहाँ टुङ्गिन्छ होइन? र अब यो 4-5 वर्षपछि हामीले यो भिडियो हेर्दाखेरि त यसको त अर्कै हुन्छ नि त अर्थ त, होइन त?
त्यो पुरानो पुस्ता, हामीभन्दा पनि पुरानो पुस्ता या हाम्रो समकालीन या नयाँ पुस्ता जो छन् उनीहरूलाई त यो त एकदम
यतिखेर त्यतिखेर यस्तो थिएछ भन्ने मेमोरेबल होइन, यो
मेमोरेबल, साथसाथै लोभ लाग्दो के, एकदम लोभ लाग्दो,
लोभलाग्दो हुन्छ, चिज चाहिँ त्यतिखेर हुन्छ यो चाहिँ होइन त?
कस्तो बिच्किरहेको बाघ जस्तै हेरेको भन,
एकदम लोभ लाग्दो।
मैले तिमीहरूको त्यो पहिलाको एउटा भिडियो पनि राखेको थिएँ, त्यो चण्डीनाचको क्या, त्यो कान्छाले पहिला अर्को मुभी क्यामेराबाट खिचेको थियो, त्यो तिमीहरूलाई त्यो मैले
ए
माथिबाट खिचेको थियो
युट्युबमा अपडेट गर्दाखेरि त्यसलाई मैले त्यो उस गरेर त्यो गरेर गर्दाखेरि
ए अनि युट्युबमा च्यानलै बनाएको छस्?
छ त नि।
ए कुन चाहिँ?
त्यो गरेर गर्दाखेरि अहिले म गरिदिन्छु
म त हेरेकै छुइनँ।
सबिन नेवाङ
ए ल ल, भरे म हेर्ने बित्तिकै सब्सक्राइब गरिदिइहाल्छु, सब्सक्राइब गरिदिन्छु।
त्यो गर्दाखेरि त्यसको चाहिँ सब्सक्राइब सान्दाई अब यहाँ कस्तो भयो त भन्नु लास्टमा तपाईँको पनि।
एकदम रमाइलो नि हौ। धेरै वर्ष बादमा त्यो लाइन गयो।
तपाईँको त धेरै हामीले भिडियो लिइसक्यौँ हाम्रो त होइन, तपाईँ आउँदा।
धेरै धेरै वर्ष बादमा गयौँ, राम्रै हो, पानी परेन, राम्रै भयो। दिन खुल्ला भएको थियो होइन, दिन खुल्ला भएको थियो, राम्रै भयो।
हो
त्यहाँ नि मेरो सङ्गिनीले पनि मेरो सुनिरहेको छ इन्टरभ्यूहरू के।
या भाउजू, भाउजूलाई पनि के भयो त अनि के भन्दै हुनुहुन्छ दाइले?
इन्टरभ्यू यहाँ पनि किन
ठिकै हो दाइले, ठिकै भन्दै हुनुहुन्छ, राम्रो भन्दै।
राम्रो भन्दै हुनुहुन्छ।
खुसी छु म आज फुर्काइदिएँ।
हामी
ल त्यसो ल है, ल ल ल ओके है
अहिले लाग्ने ल कान्छा,
ल हुन्छ दाजु।
ल।
वारी गयौँ है। ल भाउजू,
सुभाष त बस्यो कि जाने? सुभाष पनि जाने? ल ल ल, मेरो यसले त सब्सक्राइब हानिसकेको छ, हानिदिइहाल सब्सक्राइब के।
अब के हो?
ल ल हानिदिए सब्सक्राइब है, ओके।
डाँडा बजार पुगेको।